लेकम सिरिजको एपिसोड 1 मा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले चाहिँ हामी बैतडी जिल्लाको बाङ्गाबगरतिर लागेका छौँ। त्यहाँदेखि चाहिँ हामी पोल तरेर दार्चुलाको लेकम गाउँपालिका पुग्नेछौँ। अहिलेदेखिको यात्रा चाहिँ हाम्रो पुरै पैदल यात्रा रहनेछ। बगिरहेको नदी चाहिँ चमेलिया नदी हो। चमेलिया पारी चाहिँ लेकम गाउँपालिका र वारी डिलासनी गाउँपालिका रहेको छ। अब चाहिँ हामीले पैदल नै पैदल ठुलो उकालो चढ्नु पर्नेछ। यहाँको बाटो चाहिँ अलि कठिन नै रहेछ। बिहान बिहानै चिसो हावा खान मिलिरहेको छ यहाँतिर। अब चाहिँ हामीले लगभग लगभग 2 घन्टा पुरै जङ्गल नै जङ्गलको बाटो हिँड्नुपर्नेछ। उकालो भएर हिँड्न कठिन भए पनि यात्रामा रमाइलो। बाटो चाहिँ पुरै घोरेटो घोरेटो टाइपको छ, हिँड्न चाहिँ निकै कठिन भइरहेको छ। सहरको वातावरणभन्दा केही फरक छ यहाँको वातावरण, निकै शान्त र ताजा हावा चलिरहेको छ। लगभग 2 घन्टा हुन लागिसक्यो, अहिलेसम्म जङ्गल नै जङ्गलको उकालो चढिरहेका छौँ। यताउति पुरै रुख नै रुख भएका कारणले पारीको वातावरण पनि हेर्न पाइरहेका छैनौँ। केही कठिन छ यहाँको यात्रा, रमाइलो पनि छ। पुरै रुख नै रुख भएका कारणले हावा चाहिँ डह्रो नै लागिरहेको छ। बल्ल आएर जङ्गल सकियो। अब चाहिँ केही समय पिपलको रुखमा आराम गर्नेछौँ, फेरि हामी पुनः यात्रा जारी राख्नेछौँ। जङ्गल सकियो लागेको थियो, अझै फेरि जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ। अब त कुहिरो पनि लाग्न थालिसकेको छ। कुहिरोकै कारणले राम्रोसँग यताउतिका दृश्यहरू पनि हेर्न पाइरहेको छैन। निकै मनमोहक दृश्य छ यहाँको, देख्न सक्नुहुन्छ। समुद्री सतहभन्दा करिब 1200 मिटरको उचाइमा छौँ हामीहरू। निकै ठुलो पदयात्रा कायम गरिसक्यौँ अहिलेसम्म, अझै धेरै छ। अहिले चाहिँ झन् कठिन बाटोमा पुग्यौँ। प्रत्येक पाइलामा निकै सतर्क रहनुपर्नेछ यहाँ। चट्टान नै चट्टान फोडेर बाटो बनाएका रहेछन्। निकै कठिन छ यहाँको बाटो। उद्यमशीलता यस्तो छ, अगाडिपट्टिको कयौँ बिघा जमिन चाहिँ पुरै बाँझो परेको देखिन्छ।
लेकम वार्ड नम्बर 1 सर्मलीमा प्रवेश गर्यौँ। लेकम सिरिज एपिसोड 1लाई अन्त्य गरौँ। अब यसपछिको यात्रा एपिसोड 2 मा आउनेछ। हस्त धन्यवाद।